नमस्कार साथीहरू, आजको भिडियोमा मैले यहाँलाई माइको काम अर्थात् सेयर हामीले कसरी ट्रान्सफर गर्ने, बेचिसकेको आइपिओ सेयरलाई हामीले जो व्यक्तिले किनेको छ उसको खातामा हामीले कसरी ट्रान्सफर गर्ने त्यो बारेमा सिकाउन गइरहेको छु। त्यसको लागि कहिले पनि मेरो सेयरको एपबाट नगर्नुहोला, किनभने त्यसमा कहिलेकाहीँ ह्याङ्गिङ प्रब्लम आइदिन सक्छ, त्यहाँनिर पेन्डिङमा बस्दिन्छ, कहिलेकाहीँ नेटवर्कले काम गर्दैन, केही समस्याहरू आइरहेको हुन्छ। त्यसले गर्दा मोबाइलको क्रोम ब्राउजरमा जानुहोस्। क्रोम ब्राउजरमा गइसकेपछि माथि meroshare.com भनेर यहाँ टाइप गर्नुहोस्। टाइप गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ साथीहरू। यहाँ माथि डिपी भनेर भनेको छ, त्यहाँ ब्याङ्क चुज गर्नुहोस्, डिमेट एकाउन्ट यसरी चुज गर्नुहोस्। चुज गरिसकेपछि अटोमेटिक लगइन हुन्छ। लगइन भइसकेपछि देख्नुहोस् यहाँ तल डब्लुएसिसी र माई होल्डिङको काम गरेपछि बल्ल हामीले काम गर्छौँ। माई एडिट्समा गएर क्लिक गर्नुहोस्। त्यहाँ गएर क्लिक गरिसकेपछि यस्तो देखाउँछ। यहाँ देख्न सक्नुहुन्छ ट्रान्सफर सेयर भन्ने अप्सन छ यो सेकेन्डमा, यहाँनिर ट्रान्सफर सेयर भन्ने अप्सन छ, त्यहाँ गएर यसरी गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू यहाँ भ्यू डिटेल्स भन्ने अप्सन छ यस साइडमा, त्यहाँ गएर क्लिक गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ यहाँले सबै आज जति पनि बेच्नु भएको छ सबैको लिस्ट यसरी देखाउँछ। मैले आज 4वटा बेचेको थिएँ। यति बेचिसकेपछि अब हामीले यसलाई ट्रान्सफर गर्नुपर्ने छ। त्यसको लागि यहाँ साइडमा टिक लगाउने अप्सन छ, सबैमा टिक लगाउनुहोस्। यसरी सबैमा टिक लगाइसकेपछि साथीहरू यहाँ प्रोसिड भन्ने अप्सन यहाँ देख्न सक्नुहुन्छ। त्यो प्रोसिडको अप्सनमा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू यी सबैलाई फेरि पुनः हामीले "I agree to deliver above mentioned request securities from my account to the pool AC of" भनेर यसरी दिएको छ। यी सबै पढेर यहाँले यो अगाडि टिक लगाउने अप्सनमा केही नपढिकन पनि यहाँले यो गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा साइडमा टिक लगाउने अप्सनमा गएर यसरी टिक लगाउनुहोस्। टिक लगाइसकेपछि यहाँ तल कन्फर्म भन्ने अप्सन छ, त्यो कन्फर्ममा गएर यसरी क्लिक गर्नुहोस्। तल देख्न सक्नुहुन्छ सक्सेसफुली रिक्वेस्ट फर ट्रान्सफर भनेर सेयर भनेर दिएको छ, तल ग्रिन अक्षरमा दिएको छ। यसरी नै साथीहरू यहाँले पनि आफूले बेचेको आइपिओ अर्थात् सेयरलाई ट्रान्सफर गर्न सक्नुहुनेछ। साथीहरू घरमै बसेर हामीले अनलाइन मार्फत बेचेको सेयरलाई यसरी हामीले my edits अर्थात् सेयर ट्रान्सफर गर्न सकिन्छ। साथीहरू आज यहाँलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेको छ भने आफ्नो साथीभाइलाई सेयर गर्नुहोला। यस्तै जानकारीमूलक भिडियो पाउनको लागि यहाँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै घन्टीको आकारलाई दबाई अल नोटिफिकेसन अन गरिदिनु होला भन्दै अहिलेलाई यो भिडियोबाट म आत्मारामबाट छुट्टन्छु। यहाँको दिन सुखमय बितोस्। हवस् त, नमस्कार।